नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। विश्व स्वास्थ्य सङ्गठनको विवरण अनुसार नेपालमा प्रत्येक वर्ष करिब 40,000 क्यान्सरका बिरामी थपिन्छन्। तीमध्ये करिब 53% महिला बिरामी रहेका छन्। क्यान्सरको यो समस्या भोगिरहेका महिलाले सरकारको सुविधा पाएका छ कि छैनन्? आजको कार्यक्रममा हामी क्यान्सर पीडित महिला र सरकारी कार्यक्रमका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालय परिवार स्वास्थ्य महाशाखाका डाक्टर सिलु अर्याल। यसैगरी हामीसँग हुनुहुन्छ क्यान्सर विशेषज्ञ डाक्टर राजेन्द्र बराल र अधिकारकर्मी डाक्टर छत्र अमात्य।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा क्यान्सर रोगका अभियन्ता हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, क्यान्सर रोगबाट प्रभावित महिलाहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। यहाँ धेरै क्यान्सरबाट प्रभावित महिलाहरू हुनुहुन्छ। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्छु।
नाम मेरो सानीमैया श्रेष्ठ, थाइबामा बस्छु। मैले पहिला त्यो छाती धेरै नै दुख्थ्यो, सिटामोल मात्रै खाइरहन्थेँ म। त्यहाँबाट डाक्टर साहब बराल कहाँ गएँ, तुरुन्त अपरेसन गर्नुभयो, राम्रै भएर मलाई अपरेसन गर्नुभयो, राम्रै छ।
कति वर्ष भयो यहाँलाई रोग लागेको?
13 वर्ष लाग्यो।
यहाँको छोरा पनि आउनु भएको छैन?
पुरुषोत्तम मेरो कान्छो छोरो आइरहेछ।
मेरो नाम पुरुषोत्तम श्रेष्ठ, म सानुमाया श्रेष्ठज्यूको म छोरा हो, कान्छो छोरा। जहाँसम्म सरकारी सुविधाको कुरा छ, हामीले 13 वर्ष अगाडि भयो यो हामीले अपरेसन गरेको। फ्रेङ्कली भन्नुपर्दा हामीलाई थाहा पनि थिएन अब त्यो सुविधा के कति पाइन्छ भनेर। अब यो 13 वर्ष अगाडि भएको हुनाले हामीले अहिले र अहिलेसम्म पनि रेगुलर चेकअप चाहिँ कन्टिन्यू नै छ र त्यसमा चाहिँ हामीले कुनै सुविधा चाहिँ पाएको लिएको चाहिँ छैन। हामीले महँगो छ।
कति खर्च लाग्यो अहिलेसम्म?
13 वर्ष अगाडि चाहिँ अपरेसन भयो।
उहाँले
अपरेसन गर्नु चाहिँ पेसेन्ट्सको लागि ठुलो कुरा नहुँदो रहेछ र अपरेसन गर्यो सक्यो। त्यसपछिको कोर्स जुन हुन्छ औषधि खाइराख्नुपर्ने, अनि त्यसपछि सबैभन्दा पीडा खप्ने चाहिँ किमोथेरापीमा रहेछ र सबैभन्दा बढी एट्याक चाहिँ पिपलहरूलाई चाहिँ मेरो विचारमा माइन्डमा गर्दो रहेछ कि यसले। अब क्यान्सर भन्ने बित्तिकै ला म सकेँ, ल अब हामीलाई त यस्तो भयो उस्तो हुन्छ अथवा बाँच्दैन। र मलाई इभन कति साथीहरूले भन्थ्यो अब मम्मीलाई यस्तो भएर रहेछ, अब हामीले त सुनेको 1-2 वर्ष मात्रै हो, 2-4 वर्ष मात्रै हो, त्यसपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने गर्थ्यो। अब उहाँ आफैमा अब प्रुफ हुनुहुन्छ होइन, अब 13 इयर्स अगाडिदेखि अहिलेसम्म फेरि उहाँलाई यो क्यान्सरको तर्फबाट कुनै प्रब्लम नै छैन अहिलेसम्म।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
Thank you.
म रुकु खड्का निरौला। ग्ल्यान्ड देखियो यहाँ, यस्तो यो घाँटीमा ग्ल्यान्ड देखियो। उहाँ त बाहिर होइसिन्थ्यो। मैले यस्तो यस्तो भएछ भने यही भाषामा उहाँले के भन्छ भने मेरो आमै भन्छु क्या उहाँले त। यो चाहिँ टेस्ट गर्नुपर्छ भनेर अब डक्टरहरूसँग कुरा गर्छु र आएर बिहान बिहानै त्यहीँ झेकेर हेरेपछि ठिक हुन्छ ठिक हुन्छ भन्थ्यो उहाँले, डाक्टर बरालले त्यसो भन्थ्यो होइन। अनि ओहो मलाई के भएको रहेछ त्यतिखेर, त्यतिखेर झस्याङ्ग भयो, मलाई के भएको रहेछ त भनेर भन्ने भयो। र पछि अब त्यसको 15 दिन जतिमा किमो सुरु गरियो। 15-15 दिनमा हुन्थ्यो किमो चाहिँ।
यहाँले कुन स्टेजमा थाहा पाउनुभयो?
पहिलो स्टेजमा हो, पहिलो स्टेजमा थाहा पाएको पाएँ मैले।
पहिलो स्टेजमा थाहा पाउनु। यहाँको श्रीमान हुनुहुन्छ उहाँ?
मेरो श्रीमान हजुर।
हजुर, उहाँसँग कुरा गरौँ न।
खर्च सम्बन्धी कुरामा, पारिवारिक कुरामा त अब हामीले आफ्नो परिवारको मान्छेलाई गर्नै पर्छ। सहयोग नगरे अरू कसले गरिदिने? सरकारको भर पर्ने हो भनेदेखि त 1% मान्छे पनि सायद त्यहाँ सम्भावना छैन जस्तो लाग्छ मलाई।
यहाँका लागि उपचारमा त्यति धेरै अप्ठ्यारो भएन आर्थिक रूपमा हेर्दा।
भएन।
तपाईँ केही प्रश्न राख्न चाहनुहुन्छ?
गरिबीको तल्लो रेखामा बसेका मान्छेहरूलाई चाहिँ बढी ध्यान दिनुहोस् भन्ने म त्यो उहाँसँग अनुरोध गर्दछु।
मेरो नाम सरिता खनाल। म 67 सालमा मेरो ओभरीको क्यान्सर थाहा पाएको। अनि म चाहिँ वीर हस्पिटलमा काम गर्ने भएकोले मैले वीर हस्पिटल टिचिङमा अपरेसन गरेर वीर हस्पिटलमै सबै उपचार गरेको, केमोथेरापीहरू सबै।
तपाईँले कुन स्टेजमा थाहा पाउनुभयो यहाँलाई ओभरीको क्यान्सर भएको थियो भनेर?
मलाई ओभरीको क्यान्सर त थाहा भएन, पित्तको थैलीमा पत्थरी भएकोले त्यो भिडियो एक्सरे गर्दाखेरि थाहा भयो। स्टेज चाहिँ सेकेन्ड।
के भएपछि यहाँ अस्पतालमा जानुभयो?
म हस्पिटलमै काम गर्ने भए पनि त्यो पत्थरीले गर्दा भमिट भएपछि मात्रै अनि जचाउनपट्टि गइयो क्या।
यहाँलाई अहिले कम्प्लिटली सन्चो भइसक्यो?
मलाई अहिले राम्रो छ।
5 वर्ष पुरा भयो जेठमा
यहाँले सरकारी सेवा पनि लिनुभयो।
लिएको छ। पहिले चाहिँ 50,000 नेपाल सरकारले दिएको थियो सबै क्यान्सर बिरामीलाई।
कुन कुन उपचार गर्नका लागि दिन्छ, प्रक्रियाहरू के छन् भनिदिनुहोस् त।
केमोथेरापी दिनलाई औषधि नै दिने हो हस्पिटलबाट गरिसकेपछि, हजुर, गर्नुभन्दा पहिले हुँदैन।
अपरेसन गरिसकेपछि
मेरो नाम रुबी रजक छेत्री हो। मलाई यो देब्रे यो राइट ह्यान्ड साइडको यो पेल्भिक एकदम दुख्थ्यो के, सायद मलाई पाथीघर क्यान्सर हो कि क्या हो भनेर मैले सबै चेकअप गराएँ के। हिँड्दा हिँड्दै खुट्टा नचलेको जस्तो होइन, घाममा बस्दाखेरि अलिक कम भए जस्तो भयो, बेलुका भयो भने मेरो जिउ सिउ केही नचल्ने के हजुरको। घाम जब अस्ताउँछ अब मेरो जिउमा केही पावरै छैन, एक कप चिया पकायो भन्दा पनि मलाई गाह्रो लाग्ने के। गाइनो देखाएँ, हड्डीको हो कि भनेर अब हजुरको हड्डी र नसा सम्बन्धी गएँ, तैपनि भएन। त्यसपछि मलाई आफ्टर 15 डेज मलाई फिभर एकदम हाई आउन थाल्यो। लिस्ट बनाएर दिनुभयो कि हामीलाई, इलेक्ट्रोफोरेसिस टेस्ट अनि बोन म्यारो ट्यापिङ होइन, उहाँलाई डाउट भइसकेको रहेछ कि, अनि सबै गर्नुभयो। अनि मैले फेरि पढेँ किन यो टेस्ट गर्छ भन्दा यो भनेको ब्लड क्यान्सरको सिम्टम रहेछ कि। सिभिलमा सबै चेक गरायौँ, त्यसमा पनि क्यान्सर छैन भन्यो कि। अनि मलाई एकदम त्यो भयो, मलाई एकदम पेन थियो कि हजुरको यो खुट्टा दुखेर पेन किलर खाए पनि कम नभएर यो जुन राइट खुट्टा त मैले यसरी झ्यालमा बान्थेँ, त्यो बान्दा के प्रेसर भएर अलिक कम भए जस्तो हुने रहेछ हजुरको। तर दुख्न भने त्यस्तै यस्तो दुख्ने यस्तो पोल्ने, त्यो दुख्नेको पेन त म एक्सप्लेनै गर्न सक्दिनँ के, त्यस्तो हुन्थ्यो। अनि क्यान्सर छैन भनिदिनु भयो कि। अनि मलाई के लाग्यो अब डक्टरले पनि केही क्यान्सर छैन होइन, अनि के पनि छैन भन्यो। अनि त्यो फेरि उहाँले के भन्यो, you better to go to ortho भन्नुभयो डक्टर साहबले। त्यसपछि मेरो यहाँ यत्रो पोका आयो कि अराउन्ड लाइक 8 महिनापछि
8 महिना यहाँ चाहिँ उपचारमा धाइराख्नु भएको छ।
उपचार गएँ, जान्थेँ, कहिले के टेस्ट पेन किलर त्यो दिन्थ्यो, यत्रो ट्युमर हजुरको घाँटी यसो गर्न नसक्ने भयो कि।
हजुर
अनि यो हात पछाडि गएन मेरो। त्यसपछि नहुँदाखेरि केएमसीमा पठायो कि। अनि त्यो केएमसीमा पठाउँदाखेरि भने डक्टरले हात छोड्नुभयो। त्यसपछि अर्को चेस्टको डक्टरकोमा पठायो कि मलाई, चेस्टको डक्टरमा पठाएर अपरेसन गर्नुपर्छ भन्यो। त्यसपछि हामीलाई डाउट लाग्यो कि हात नसर्ने, मेरो ससुरा त प्रोफेसर होइसिन्थ्यो, होइन रुबी यो तिम्रो something is negative, I am not going to tell to you, तर तिमी अब दिल्ली जानुपर्छ भने। त्यसपछि तुरुन्तै टिकट काटेर तिमीहरू दिल्ली जाऊ भन्छ कि। अनि मेरो श्रीमान, मेरो देवर र म, उहाँहरूलाई पनि म बाँच्दैन भन्ने परिसकेको थियो। मलाई भर्याङ चढ्दा पनि सास फेर्न गाह्रो भइसकेको थियो कि। अनि म आफूलाई पनि म मर्छु होला भनेर छोरालाई सबै जिम्मा दिएको थिएँ कि मैले। It was really pain के। म त डक्टर राम्रो भन्छ, तर यो पेन सम्झिँदा त मलाई त I don't know को डक्टर राम्रो को नराम्रो, कुन हस्पिटल राम्रो कुन नराम्रो, म त it's really a pain के। अनि त्यसपछि हामी दिल्ली गयौँ। दिल्लीमा मलाई तुरुन्तै इमर्जेन्सीमा गरेर मेरो सपोर्टिभ केयर एक हप्ता गरेर होइन, त्यहाँ पेट सिटी गऱ्यो। पेट सिटी गर्दाखेरि उहाँहरूलाई डाउट के थियो भने मेरो मुटुमा पनि छोइसक्यो होला क्यान्सरले, अनि दिमागमा भन्ने भयो कि यो पोका देखेर। अनि त्यहाँ ट्रिटमेन्ट भएर हजुरको लिम्फोमा क्यान्सर भनेर पत्ता लाग्यो। लिम्फोमा भनेको हजुरको व्हाइट ब्लड सेल जुन इन्फेक्सनसँग लड्ने हुन्छ नि, हजुरको लिम्फोमा नुट्स हुँदो रहेछ हाम्रो बडीभरि। मेरो भने यहाँ चेस्टमा आएछ कि यो सरेर होइन, अनि त्यहाँबाट लिक्विड ट्युमर फर्म भएछ। अनि त्यो लिक्विड ट्युमर ड्रेन गरेर अनि किमो प्लस रेडिएसन दुइटै दिएछ। अनि प्लस मेरो हड्डी सेकेन्ड रिब्स भनी पुरै खाएर मुटु हान्न लागेको रहेछ के। अहिलेसम्म पनि हजुरको 2 इयर्ससम्म मैले जाइफ्लस भन्ने एउटा एसिड भन्ने लाउनुपर्छ। अनि अस्ति हजुरको लास्ट 6 किमोपछि पेट सिटी गर्दा केही पनि देखाएन। अनि फेरि 3 महिनापछि जाँदा फेरि चेस्टमा पनि चेस्ट सिटी गराएको थियो कि, किन भन्दा मेरो त अलिक सेन्सिटिभ पार्टमा थियो।
हजुर, कति खर्च लाग्यो यहाँलाई?
मेरो खर्च त एकदम धेरै लाग्यो, किन भन्दा फर्स्ट नेपालमै मेरो 10वटा 10तिर चेक गराउने, जुनै हस्पिटल गए पनि एक्सरे यो गरेर मिनिमम 10,000 त त्यतिकै जान्थ्यो होइन। किन भन्दाखेरि कुनै पनि डक्टरले तिमीलाई यो डाउट छ क्यान्सर भन्न कसैले पनि सकेन।
हजुर
This is a very painful. म त्यो भनी डक्टरलाई फ्रेङ्कली भनिदिन्छु, किन म सफरर हो होइन।
हजुर, तपाईँ आफूले अराउन्ड फिगरमा कति जति खर्च गर्नुभयो?
खर्च मात्रै मिनिमम पनि 12-15 लाख त भइसक्यो।
हजुर, यहाँले पनि अहिले औषधि पनि लिइराख्नु भएको छ।
औषधि भनेको मलाई भिटामिन D3, calcium र एउटा सानो के भिटामिन छ होइन, त्यो रेगुलर म खाना खाएपछि एक टाइम खान्छु।
तपाईँको परिवारबाट पनि यहाँले राम्रो सपोर्ट पाउनुभयो?
नदेखेर म त एकदम थ्याङ्कफुल, मेरो हस्बेन्ड, मेरो father in law, mother in law र मेरो फ्यामिलीले त मेरो लागि त whole heart, they are God to me. मेरो फ्यामिली सपोर्ट नभएको भए, यति माया नपाएको भए सायद मैले आफ्नो आत्मबल लुज गरेर म बाँच्दिनँ थिएँ होला होइन।
तपाईँ जस्तै धेरै यो रोग लाग्नबाट बच्नका लागि, त्यस्तै गरी अलरेडी त्यो रोगबाट प्रभावित महिलाहरूका लागि तपाईँ केही भन्न चाहनुहुन्छ अथवा हाम्रो अतिथिहरूलाई यहाँ प्रश्न गर्न चाहनुहुन्छ?
नेपालको जो जति डक्टर हुनुहुन्छ, हामी एउटा आश्रित भएर होइन, number 1 hospital, number 1 private hospital यो राम्रो, नम्बर 1 डक्टर यो राम्रो भनेर जुन हामी आफन्तबाट थाहा पाएर जान्छौँ नि, उहाँ डक्टरहरूले मलाई क्यान्सर छ कि भनेर सोद्धाखेरि पनि एउटा राम्रोसँग रेस्पोन्स नगरिदिने होइन, अब राम्रोसँग कुरालाई पनि पोजिटिभ नलिदिने, मलाई एक प्रकारको अलि डिप्रेसिङ टाइपको एन्सर भएर म जुन टाइममा गएको भए आज मेरो यहाँ ट्युमर हुँदैन थियो होला होइन, म टाइममा गएर मलाई किमो 6वटा दिएर रेडिएसन पनि दिनु पर्दैन थियो होला। अब मलाई डक्टरले के भनेछ, मेरो लाइफ लङै मलाई ब्रेस्ट क्यान्सरको हाई रिस्क छ, you will be having 100% breast cancer, no doubt about it, but it's in God's hand भनेछ, which I'm going to have that pain होइन। त्यो भनेको सबै मेरो नेग्लिजेन्सी होइन, म डाइरेक्टली भनिदिन्छु डक्टरको लापरवाही जस्तो मलाई लाग्छ होइन।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
Thank you so much.
डाक्टर राजेन्द्र बरालजी, रुबीजीले जुन दुःख पाउनुभयो, के कारणले उहाँको यस्तो रोग पत्ता लगाउन पनि यति समय लाग्यो? नेपालको उपचार पद्धति र एउटा डाक्टरमाथि उहाँले जुन प्रश्न गर्नुभएको छ,
अब रुबीजीको आवाज चाहिँ सायद रुबीजीको मात्र होइन, अरू कैयौँ बिरामीको आवाज हो यो। तपाईँ जस्ता अरू धेरै पीडितहरू छन्, आज यहाँ हुनुहुन्न होला, तर कहीँ न कहीँ यो देशको कुनामा उहाँहरू हुनुहुन्छ। यो केही पनि होइन, ल्याक अफ अवेरनेस हो। हामीले एउटै गुरुमन्त्र बनाएका छौँ, cancer is curable if detected early. Cancer निको हुन्छ सुरुमा उपचार गरे, तर सुरुमा उपचार गर्नको लागि सुरुमा रोग पत्ता लाग्नु पर्यो। सुरुमा रोग पत्ता लाग्नको लागि डक्टर्स पनि अवेर हुनु पर्यो, जनता पनि अवेरनेस हुनु पर्यो। तपाईँ यताबाट यता जानुभयो, यताबाट यता जानुभयो, तपाईँको हामीले सबै कहानी बुझ्यौँ, तर तपाईँको क्यान्सर हो कि हो भनेर इन्भेस्टिगेसन कहीँ भएको देखिएन। नेपालमा अझै पनि 75 देखि 80% बिरामीहरू यो पीडामा हुनुहुन्छ। सुरु हामीका जति बिरामी आउनुहुन्छ, भाग्यवश मात्रै सुरुको अवस्थामा बिरामीहरू आउनुहुन्छ। 75 to 80% ढिलो अवस्थामा आउनुहुन्छ र भौतारिएर यो अस्पताल ऊ अस्पताल घुमेर उपचार सकेर, जस्तै फोक्सोको क्यान्सरमा टिबीको औषधि खाएर आएको हुनुहुन्छ होइन, ब्रेस्ट क्यान्सरमा चाहिँ ब्रेस्टको डल्लो मात्र साधारण हो भनेर औषधि खाएर आएको हुनुहुन्छ, यस्तै यस्तै हुनुहुन्छ। त्यसैले प्रपर डायग्नोसिस प्रपर टाइममा हुनुको लागि प्रपर मान्छे चाहियो। सायद मैले मलाई प्रपर भन्नु खोजेको होइन, माफ पाऊँ। फिजिसियन होस्, सर्जनहरूले के एउटा मेसेज चाहिँ लिनुपर्छ र दिनुपर्छ भने आफ्नो विषय होइन भने तपाईँ फलानामा जाऊ भनेर फर्स्ट भिजिटमै भन्न सक्नु पर्यो। जस्तै मलाई पनि टिबीको औषधि गर्न आउँछ, हामीले पढेको साधारण एमबिबिएस गर्ने डक्टरले पनि साधारण टिबी राखे पनि दबाई दिन मिल्छ। कुनै बिरामी म कहाँ टिबी भएर आउनु भने मेरो विषय होइन, म त क्यान्सरको डक्टर, कृपया तपाईँ यहाँ कहाँ जानुहोस् भनेर म भन्छु। यहाँ वरिष्ठ डक्टर साहब हुनुहुन्छ, मलाई डिएनसी गर्न आउँछ, मलाई फ्र्याक्चर टाल्न आउँछ, पढेकै हो, तर यो मेरो विषय होइन, म पन्चिनुपर्छ भने जस्तै सम्बन्धित डक्टरले तपाईँको शङ्का यो छ है, तपाईँ एकचोटि फलानु डक्टरसँग परामर्श लिनु भन्यो भने मात्र पनि सायद 50% चाहिँ अर्ली डिटेक्सन आउँछ। तपाईँको मैले बुझेँ तपाईँलाई नन हज्किन्स लिम्फोमा भएको रहेछ, मैले यहीँबाट थाहा पाएँ, त्यसमा किमोथेरापी चप नै दिने हो, तपाईँको रेडिएसन दिनै पर्ने थियो, त्यो हो। यो चप किमोथेरापी दिँदाखेरि चाहिँ तपाईँ हाई रिस्कमा हुनुहुन्छ। क्यान्सरको बिरामी एकचोटि निको भएर गएपछि, अहिले सुरुमा यो कुरा उठाएको थियो, लाइफ लङ फलोअपमा बस्नुपर्छ। सर्जनले सर्जरी गरेपछि ल जिन्दगीभर उसलाई नभेटे पनि हुन्छ, फिजिसियनले अरू ट्रिटमेन्ट गरेपछि सायद त्यो डक्टर साहबलाई कहिले पनि नभेटे हुन्छ। आज रुकुजी 13 वर्षदेखि, सानो आमा उहाँ 13 वर्षदेखि किन हामी कहाँ फलोअपमा आउनुहुन्छ? उहाँहरूको उपचार सकिसकेको छ, तर फलोअपमा आउनुपर्छ, सो that फेरि भोलि यो रोग नबल्झियोस्। क्यान्सरमा यही हो कि रोग एक ठाउँबाट अर्को ठाउँमा फैलिँदैन, तर निको भइसकेका बिरामीको कहिलेकाहीँ पछि रिकरेन्स भन्छौँ या रिल्याप्स भन्छौँ या फर्केर आउने सम्भावना हुन्छ। त मेन
उहाँलाई जुन रोग लाग्यो त्यो नेपालमा उपचार सम्भव छैन, कहाँ हुन्छ भन्दैन।
आरामले हुन्छ, उहाँ जस्तो जहाँ पनि हुन्छ। हाम्रो भक्तपुर क्यान्सर अस्पतालमा हामीले दिनदिनै दसौँ बिसौँ जनालाई गरिरहेको छौँ।
उहाँलाई त्यति एक वर्षसम्म थाहा,
उहाँको थाहा भएन, उहाँको डेली गएर थाहा भयो।
यहाँ चाहिँ डक्टरहरूले पत्ता
अब त्यो त मैले अरूलाई दोष दिन मिलेन, के कारणले भएन।
लगाउन नसकेको
लिम्फोमा भनेको लिम्फोइड टिस्यु, गाँठाको क्यान्सर हो त्यो। यो चाहिँ 80 to 90% curable हुन्छ। कोही हज्किन्स हुन्छ, रुकुको हज्किन्स हो, उहाँको त 90% क्योरेबल छ। उहाँको त बच्चालाई मैले दुध खान पनि दिएको थिएन, उहाँलाई किमो दिने कसरी बच्चालाई दुध खाने भनेर त्यो आफ्नो अपवाद छ।
यो सरकारी अस्पतालमा नै सम्भव छ।
हजुर हजुर हजुर।
यो कहाँ कहाँ हुन्छ यो सेवा?
यो अब वीर अस्पतालमा छ, अहिले वीर अस्पतालमा दुर्भाग्यवश रेडिएसन बन्द भएको छ, त्यहाँ किमोथेरापी छ, उहाँले त्यहीँ लिनुभयो, सर्जरी छ, भक्तपुरमा छ, भरतपुर क्यान्सर अस्पतालमा छ।
हामीले क्यान्सरबाट प्रभावित महिलाहरूका कुरा सुन्यौँ, उहाँहरू त सरकारी सेवामा उपचारका लागि जानु भएको छैन नि, के कारणले हो?
हजुर। एक त मान्छेले आफ्नो कहाँ नजिक छ हेर्छ, कहाँ के सुविधा छ हेर्छ। जस्तै रेडिएसन गर्नु पऱ्यो, उहाँहरू दुईजनाको बिएनबीमा किमो गरे हो, रेडिएसन त बिएनबीमा छैन, किमो त गरियो होला, तर रेडिएसनलाई त उहाँहरू भक्तपुरै जानु पऱ्यो। त्यस्तै किमो अब प्राइभेटमा मलाई त्यहाँ टाढा छ भन्ने बिरामी पनि हुन्छ नि हेर्नुहोस्। र कतिले चाहिँ यसलाई अन्यथा नल्याउँ, उहाँले बहादुरीका साथ मलाई क्यान्सर लागेको छ भन्नुभएको छ। कति बिरामी र बिरामी कुरुवाले क्यान्सर भएको एक्सपोज गर्नै चाहँदैनन्। मेरो श्रीमतीलाई क्यान्सर छ, डाक्टर साहब नभनिदिनु होला, मेरो आमालाई क्यान्सर छ, कृपया नभनिदिनु होला भनेर प्रवेश हुन्छ हामीलाई। र उहाँहरू भक्तपुर क्यान्सर अस्पताल भने त्यो क्यान्सर शब्द देख्न चाहनुहुन्न। त्यस्तो पनि बिरामीहरू हुनुहुन्छ हामीसँग। त्यस्तो बिरामी त्यहाँ जान चाहनुहुन्न र कोही नजिकको हिसाबले नजिकको ए यता गयो कस्ट उही रहेछ भन्ने हिसाबले पनि जान्नुहुन्छ होला। तर नियमले, म अहिले प्राइभेटमा काम गर्छु तर इमान्दारीका साथ भन्दैछु कि नियमले चाहिँ क्यान्सर अस्पतालमै गयो भने सम्पूर्ण ट्रिटमेन्ट त्यहाँ सुविधा हुन्छ।
नेपालमा वर्षेनी कति क्यान्सरका रोगीहरू थपिन्छन्?
नेपालमा सबभन्दा हाइएस्ट लङ क्यान्सर छ, फिमेलमा सबैभन्दा धेरै पाठेघरको मुखको क्यान्सर सर्भिक्स क्यान्सर छ र सेकेन्डमा ब्रेस्ट क्यान्सर छ। तर जुन क्रममा नवयुवतीहरूलाई ब्रेस्ट क्यान्सर बढेको छ, हामीलाई डर लागिरहेछ कि भविष्यमा ब्रेस्ट क्यान्सर नम्बर 1 हुनसक्छ। तथ्याङ्क यति नभए पनि हाम्रो एक्सपिरियन्सले पेसेन्टहरू हाम्रो हस्पिटलमा आएको डाटाले 27देखि 30 हजार वर्षेनी नयाँ पेसेन्ट चाहिँ फेला परेको छ।
हजुर, हामीले एउटा विश्व स्वास्थ्य सङ्गठनको अध्ययन हेर्दाखेरि नेपालमा वर्षेनी 40,000 क्यान्सरका रोगीहरू थपिन्छन् भन्ने पनि छ। त्यसमध्ये करिब 53% महिलालाई चाहिँ क्यान्सर रोग लाग्छ भनेर भनिएको छ। के नेपालमा पनि क्यान्सर रोग लाग्ने महिलाहरू बढी छन्?
हेर्नुहोस्, क्यान्सर रोग विश्वमै बढ्दो छ, विकसित देशहरूमा घट्दछ, विकासशील देशमा बढ्दछ। जतिसुकै अवेरनेस लेभल भए पनि रोग बढेको छ। फेरि मैले आफ्नै कुरा गरौँ, हामी नेपाल अर्बुद रोग निवारण संस्थामा छौँ, 43 जिल्ला शाखामा शाखा छ। हरेक शाखाले अवेरनेस लेभल प्रोग्राम गर्दा गर्दै पनि यो बढेको छ। खानपान, लवाइ खवाइ, स्टाइल सबैमा भर पर्ने कुरो हो। 40% क्यान्सर is curable त्यो कुरा हो। तर हाम्रो लाइफस्टाइलले गर्दा यो रोग बढ्दछ। हामी कतिजना यहाँ लेडिज हुनुहुन्छ, कतिजनाले हामीले प्याप स्मेयर गर्छौँ त, कुरा त्यो आउँछ। कतिजनाले घरमा ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्छौँ त, कुरा त्यहाँ आउँछ। हामी बहुत कम गर्छौँ। तपाईँ वेस्टर्न सोसाइटीमा हेर्नु होला, उहाँहरू नियमित प्याप स्मेयर गर्नुहुन्छ। प्याप स्मेयर भनेको पाठेघरको मुखको क्यान्सर छ कि छैन, आजभन्दा 10 वर्षपछि यदि कसैलाई क्यान्सर लाग्न थालेको छ भने पनि अहिले नै थाहा पाउने एकदम सरल स्क्रिनिङ प्रोग्राम हो। ब्रेस्ट सेल्फ एक्जामिनेसन घरमै बसेर आफ्नो स्तनलाई जाँच गरेर थाहा पाउने कुरा हो।
भनेको अहिले पनि हेऱ्यो भने विकासोन्मुख देशहरूमा चाहिँ महिलाको क्यान्सर लाग्ने सम्भावना चाहिँ बढी छ।
बढ्दो छ, बढ्दछ, अवश्य बढ्दछ।
डाक्टर छत्र अमात्यजी, वर्षेनी नेपालमा 40,000 क्यान्सरका रोगी थपिन्छन्, त्यसमध्ये महिलाको सङ्ख्या बढिरहेछ।
हजुर हजुर।
यो के कारणले महिलाको सङ्ख्या चाहिँ हाम्रो देशमा बढेको छ? यो के महिलाको आनी बानी हो कि समाज नै हो?
कति हाम्रो महिलाहरू हुनुहुन्छ जो चाहिँ एक्सेस नै छैन होइन, जसलाई एउटा सूचना जानकारी पनि छैन, यो चाहिँ यस्तो रोग हुनसक्छ होइन, यस्तो हुँदो रहेछ र भएपछि चाहिँ यसरी चाहिँ कुन ठाउँमा गएर चाहिँ मैले कस्तो सेवा प्राप्त गर्न सक्छु भन्ने जानकारी नभएका महिलाहरू पनि धेरै नै छन् हाम्रो। अब अहिले खुसी लाग्यो जुन अहिले महिलाहरू यहाँ उपस्थित हुनुहुन्छ, धेरैले चाहिँ फ्यामिली सपोर्ट पनि धेरै पाउनुभएको रहेछ होइन, कतिको बेलैमा उपचारको पनि भयो। तर कल्पना गर्नुहोस् जुन दूर दराजमा हाम्रो महिलाहरू हुनुहुन्छ जसलाई चाहिँ एउटा सामान्य प्रसुतिको जाँच गर्नुको लागि समेत बाधा अवरोधहरू छ भने यो क्यान्सरको रोग लागेको महिलाहरूको त पहिला त हामी महिलाहरूको के छ भने आफूलाई आफै महत्त्व दिँदैनौँ, सबभन्दा पछि जे पनि खानेकुरा पनि छ भने अरूले खाइसकेपछि बाँकी भएको खाने हो होइन। आराम गर्ने पनि सबै काम सिद्ध्याएर 16-17 घन्टा गरिसकेपछि भ्याएर 11-12 बजी सुतेर बिहान 4 बजी उठेर गर्ने हो। भनेपछि अलिअलि हुन्जेलसम्म यस्तै हो यस्तै हुन्छ भन्दै पहिला आफूलाई नै प्रायोरिटीमा नराख्ने होइन, त्यो पहिला महिला स्वयं नै पनि दोषी छ त्यसमा। त्यसमाथि पनि कथम कदाचित भइहालेर उसले फेरि एउटा यो संवेदनशील अङ्गमा हुने भएको हुनाले स्तन क्यान्सर पनि पाठेघरको मुखको क्यान्सर पनि संवेदनशील अङ्गमा हुने हुनाले हत्तपत्त अप्ठ्यारो लागेर पनि भइहाले पनि आफ्नै श्रीमानलाई पनि भन्न सक्ने अवस्था उहाँहरूको छैन होइन। भनिहाले पनि अनि त्यसपछि आएर गार्जियनहरू श्रीमान या सासूहरूले हाम्रो पाला यस्तो हुन्छ त्यो बेकारमा यो ऊ अलिअलि त्यस्तो भइहाल्छ नि, अलिअलि त भइहाल्छ नि होइन, अलिअलि त त्यहाँ त्यो केही होइन भन्ने खालको पनि अझै पनि विद्यमान छ। र त्यो हुँदाहुँदै बल्ल तल्ल जब भएर जचाउनु गइसकेपछि त्यो महिला होइन स्वास्थ्य संस्थामा गइसकेपछि गाउँघरमा त स्वास्थ्य संस्था पहिला भयो, त्यहाँ जाँदाखेरि पनि अब त्यहाँ प्राइभेसी छैन होइन, एउटा सबैजनाको अगाडि नै अब त्यो जाँच गर्नुपर्ने अवस्था छ होइन, त्यो कसरी चाहिँ जाँच गराउँछ त्यो सोचेर पनि त्यो महिला हिचकिचाउँछन्, जाँदैनन्। त्यस कारण गाउँघरमा अझै पनि कति क्यान्सरबाट पीडित महिलाहरू होलान् जो अकालमै मृत्यु भएको पनि हुनसक्छ।
जो चाहिँ उपचारसम्म पनि आउनु भएको छैन अकालमा। हजुर, अहिले सरकारले जुन क्यान्सर रोगका बिरामीका लागि भने 1 लाख रुपियाँ उपचार खर्च दिने भनेर भनेको छ, तर महिलाहरूको पहुँचमा छैन भन्ने हाम्रो अध्ययनले पनि देखाएको छ। यहाँ धेरै महिलाहरूले पनि भनिसक्नु भएको छ। अब यो क्यान्सर जस्तो लामो समयसम्म लाग्ने रोग रहेछ, जसको चाहिँ लामो समयसम्म उपचार गरिराख्नुपर्ने रोगका लागि सरकारले दिएको यो उपचार खर्च चाहिँ पर्याप्त लाग्छ यहाँलाई?
यति त पर्याप्त पटक्कै छँदै नै छैन होइन।
हजुर,
त्यस कारण फेरि यहाँ पनि पहुँचवालाले पाउने, पहुँचवालाले नपाउने पनि छ।
त्यो पहुँचमा पनि महिलाहरू त धेरै पुग्न गाह्रो छ नि त,
महिला त एकदम नै पुग्न गाह्रो छ, एक त थाहा नै पाउँदैन, थाहा पाएर जाँदा पनि होइन, थाहा पाएर जाँदाखेरि पनि अब यताबाट उता होइन हो बाधक छ।
त्यो सिफारिस गर्ने ठाउँमै बाधक छ महिलाहरूका लागि।
अनि त्यहाँबाट सिफारिसबाट जाँदाखेरि पनि अब उसले उता देखाइन्छ, उसले उता देखाइन्छ होइन। 10तिर देखाउनुको सट्टा त डाइरेक्टली नै सरकारले नै फलाना डाइरेक्ट यहाँ ठाउँमा जानु है, योबाट चाहिँ वितरण हुन्छ है, यस्तो चाहिँ हो है, यो फेरि क्यास पाउने होइन, यो चाहिँ तपाईँको उपचार गरे बापतको जस्तो चाहिँ रेडियोथेरापी अथवा औषधिको त्यसमा कट्टा भएर हुने भनेर चाहिँ प्रष्ट सूचना चाहिँ प्रभावित हुनुपर्छ कि।
हजुर हजुर, डाक्टर सिल्लु अर्यालजी, यहाँले धेरै क्यान्सर प्रभावित महिलाहरूका कुरा सुन्नुभयो नि, अहिले त उहाँहरूको यो उपचार त ठुलो समस्या रहेछ नि, उपचार सर्वसुलभ छ भनेर यहाँ भन्न सक्नुहुन्छ? अहिले
अहिले 2-3 वर्ष भयो हामीले पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ सुरु गरेका छौँ।
भर्खर सुरु गरेका छौँ भनेर भन्दा चाहिँ स्वास्थ्य मन्त्रालयको विभाग
भनेपछि 3 वर्ष जति भयो हामीले स्वास्थ्य सेवा विभाग परिवार स्वास्थ्य महाशाखाले नै हो। अहिले
महाशाखाको कहाँ कहाँ उपलब्ध हुन्छ त यो भनिदिनुहोस् न।
कहाँ कहाँ उपलब्ध हुन्छ भन्दाखेरि अब बिस्तारै डिस्ट्रिक्टहरू बढाउँदैछौँ। अहिलेसम्म चाहिँ अहिले 35वटा जिल्लामा हामीले सुरु गरेका छौँ।
अहिले कति जिल्लामा
र यो चाहिँ VIA visual inspection under acetic acid, यो प्यापिस्मियरमा माइक्रोस्कोप चाहिन्छ, के चाहिन्छ अझ अलिकति।
अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् न, जो
यो चाहिँ एसिटिक एसिड पाठेघरको मुखमा एसिटिक एसिड र कुनै अब रसायन हालेर हेर्ने हो।
भनेको क्यान्सर भन्दा अगाडि नै सचेत हुनका लागि गरिने एउटा सेवा हो,
त्यसमा हजुर हुनुभन्दा अगाडिको क्या सेवा हो र यो हुनुभन्दा अगाडि नै महिलाहरू गएर जचायो भने पाठेघरको मुखको क्यान्सर चाहिँ त्योभन्दा धेरै अगाडि नै पत्ता लाग्छ।
निःशुल्क हो यो सेवा।
निःशुल्क भनेर अब रजिस्ट्रेसनको अलिकति 10, 15, 20 रुपियाँ लेलान् कतिले। र अब अहिले आएर दुईवटा जिल्लामा शिक्षा मन्त्रालय सँगसँगै हामी गइरहेछौँ, भ्याक्सिन पनि सुरु गर्न लागेको छ। 10 वर्षको केटीहरूलाई, स्कुलको केटीहरूलाई खोप दिने, कास्की र चितवनको सबै 10 वर्षको केटीहरूलाई। र यो सँगसँगै हामीले यो पाठेघरको मुखको क्यान्सर नहोस् भन्नको लागि केटीहरूलाई खोप दिने र अनिपछि तिनीहरूको आमा, काकी, माइजू अब को को छन् 30 देखि 60 वर्षसम्मकोहरूलाई चाहिँ यही स्क्रिनिङ गर्न आऊ भनेर उनीहरूलाई अब कागज पनि दिन्छौँ।
के का लागि दिने भ्याक्सिन चाहिँ? नहोस् भन्नका लागि। धेरै क्यान्सर प्रभावित महिलाहरूको कुरा सुन्दा त काठमाडौँमा जो उपचार गराइराख्नु भएको छ उहाँको स्वास्थ्य सेवा उहाँहरूको एक्सेसमा छ र पनि यतिका धेरै उहाँहरूले दुःख पाइराख्नु भएको छ नि। अब नेपालभरिका महिलाका लागि सरकारले के के सेवा दिन्छ त अहिले नै?
त्यही त, यो कुरो पनि थाहा छैन है।
अहिले पनि महिलाहरूमा सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर बढी छ र हुने सम्भावना पनि बढी होलान्।
त्यही त
अघि छत्रजीले उहाँले पनि भनिसक्नु भएको छ, अझ त्योबाट प्रभावित धेरै होलान् जो चाहिँ उपचारसम्म आइरहेको छैनन्। ती महिलाहरूको लागि यहाँ के भन्नुहुन्छ?
के भन्छु भने सबै अहिलेसम्म 30 देखि 60 वर्षसम्मको महिला जो हुनुहुन्छ उहाँहरू चाहिँ स्क्रिनिङ अब नजिकैको स्वास्थ्य केन्द्रमा जानु पर्यो, स्वास्थ्य संस्थामा, त्यहाँ हुँदैन भने अर्को ठाउँ जाऊ भनेर त भन्छन् नि।
अनि अहिले भर्खरै मन्त्री परिषदको बैठकले नेपालभरिमा नै महिलाहरूका लागि जुन यो के भन्छ यसलाई फ्री गरिनेछ भन्ने भनेको छ, यो कहाँ कहाँ उपलब्ध हुन्छ, कहिलेदेखि सुरु हुन्छ,
प्यापिस्मियर फ्री गरियो, सायद सरकारी अस्पतालमा पहिले फ्री हुन्छ होला, तर प्यापिस्मियर भन्दा पनि सजिलो चाहिँ यो भिआइए छ। तुरुन्तै हेऱ्यो तुरुन्तै थाहा हुन्छ र तुरुन्तै ट्रिटमेन्ट पनि गरिहाल्ने, एउटै भिजिटमा, सिङ्गल भिजिट एप्रोच भन्छौँ हामी। त्यसपछि हुन पाउँदैन, हुन सक्ने पनि हुन पाउँदैन।
कहाँ कहाँ? हजुर, ब्रेस्ट क्यान्सरको चाहिँ कहाँ कहाँ सेवा उपलब्ध छ त अहिले सरकारी तर्फबाट?
अब यो सरकारी ठुला अस्पतालहरूमा सबै ठाउँमा त होला है, अब हामीले पब्लिक हेल्थ प्रोग्रामको हैसियतले चाहिँ लगेका छैनौँ,
भनेको यो जिल्ला जिल्लामा सर्वसाधारणका लागि सर्वसुलभ अहिले पनि छैन।
होइन सिकाउँछन्। अब त्यो त अब ठुलो अस्पतालहरूमा त भइ नै रहेको।
यहाँहरू महिलाहरूकै स्वास्थ्यका लागि हेर्न भनेर परिवार स्वास्थ्य महाशाखा पनि गठन गरेको छ, त्यसमा पनि यो कार्यक्रमहरू छैन।
सबभन्दा बढी जहाँ जनस्वास्थ्यको प्रब्लम हुन्छ त्यसमा पहिले लागिन्छ। अघि डाक्टरले भनिहाल्नुभयो लङ क्यान्सर पछि दोस्रो चाहिँ यो उसमा पर्छ भने हुनाले कि पाठेघरको मुखको क्यान्सर हुन्छ भनेको हुनाले पहिले त्यसमा लाग्यौँ, अब बिस्तारै यसमा पनि गइन्छ होला।
हजुर, तपाईँ के थप्दै हुनुहुन्छ डाक्टर?
पाठेघरको मुखको क्यान्सर छ छैन भनेर थाहा पाउने दुईवटा पद्धति, एउटा प्याप्समेयर जुन योनिबाट सेतो पानीको जाँच, अर्को उहाँले भन्नुभएको VIA र VILI भन्छ, visual inspection with acetic acid, visual inspection with Lugol's iodine. स्वास्नी मान्छेको पाठेघरलाई खोलिन्छ, एसिटिक एसिड हालिन्छ र एउटा कल्पोस्कोप भन्ने मेसिनले हेरिन्छ। त्यहाँ त्यो औषधि हालेपछि, त्यो केमिकल रसायन हालेपछि त्यहाँ कलर चेन्ज आउँछ कि आउँदैन, त्यो अनुसार उसलाई भोलि भविष्यमा पाठेघरको मुखको क्यान्सर हुन्छ कि हुँदैन भनेर अन्दाज गर्न सकिन्छ। र शङ्का लाग्यो भने यहाँले भन्नुभएको जस्तै त्यो लिक्विड नाइट्रोजन अक्साइडले -40 डिग्री सेल्सियसहरूले चाहिँ त्यसलाई तुरुन्तै ट्रिटमेन्ट गर्न मिल्छ। पक्कै पनि प्याप स्मेयरभन्दा यो सस्तो सुलभ हो। प्याप स्मेयरमा प्याप स्मेयर गर्नलाई केमिकल लाग्छ, प्याथोलोजिस्टलाई पठाउनुपर्छ, यहाँ प्याथोलोजिस्टको रोल छैन। तर यो कहाँ कहाँ छ भन्ने कुरा त मेरो विचारमा त यदि यो यति सस्तो छ भने त यो त सम्पूर्ण जिल्लाभरमा हुनुपर्ने हो। भाइरस
उहाँले 35 जिल्लामा सुरु गरिएको छ भनेर भन्नुभएको छ,
छ, सुरु गरिसके।
अब 20मा विस्तार
यसलाई त
तर त्यसको
गर्नु।
राष्ट्रिय लेभलमै लानु सक्नुपर्छ, किनभने कस्ट इफेक्टिभ छ, कस्ट छैन र एकदमै फलदायक छ।
हजुर हजुर
र यसमा डक्टर चाहिँदैन, सिस्टर चाहिँदैन, मेडिकल, प्यारामेडिकल, अयब सबैहरूले गर्न सक्छन्। इन्डियामा सबै यो ग्राउन्ड लेभलको मेडिकल, प्यारामेडिकल स्टाफ्सले यो टेस्ट गर्छन्।
म चाहिँ होमकान्त चौलागाई, म रोटरी क्लब अफ दरबारमार्गको पास्ट प्रेसिडेन्ट।
हजुर,
कतिपय रोगहरूको त्यसमध्येको क्यान्सरको पनि विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू पनि गऱ्यौँ। क्यान्सर भन्ने बित्तिकै अत्यन्त डर मान्ने हाम्रो चाहिँ मानसिकता छ। त्यसले गर्दा आम भनौँ रोग लाग्न नदिनको लागि चाहिँ हामीले अत्यन्त सावधानी अपनाउनुपर्छ। रोग लागिसकेपछि हुने खर्च कतिपयले यहाँ व्यक्त गर्न चाहनु भएन। क्यान्सर रोगकै पनि वास्तवमा सजिलो छैन। हामीले जति बिरामीहरू देखिरहेछौँ उहाँहरू बिचरा चाहिँ घरबार नातेदारको सम्पूर्ण सकिरहेछन्। सरकारको अहिले 1 लाख भयो, त्यो राम्रो कुरा भयो, तर त्यो पर्याप्त छँदै छैन। विभिन्न हस्पिटल झाउनुपर्ने अर्को चक्कर छँदैछ। त्यसले गर्दाखेरि के हो त भन्दा हामी सङ्घ संस्थाहरूले चाहिँ जनस्तरमा चेतना नै जगाउनुपर्छ। क्यान्सर प्रारम्भिक अवस्थामा उपचार हुनसक्छ भन्ने कुरा डाक्टर साहबहरूले जुन भनिराख्नु भएको छ त्यो जनस्तरमा लान जरुरी छ।
हस्, धन्यवाद धेरै धेरै।
Thank you.
हामीसँग गायिका तारा थापाजी हुनुहुन्छ, उहाँ आफै पनि क्यान्सरबाट प्रभावित हुनुहुन्छ र अहिले उहाँ यो क्यान्सर प्रभावित व्यक्तिहरूको लागि अभियानका रूपमा पनि लाग्नु भएको छ।
आज मलाई क्यान्सर लागेको 14 महिना भयो।
यहाँलाई के भएर यहाँ चेकअप गर्न जाँदा थाहा पाउनु भएको होला?
यो ब्रेस्टमा चाहिँ त्यो निप्पलभन्दा माथि सानो गिर्खा जस्तो आयो। मैले पनि के आयो के आयो, सायद यो चाहिँ जसरी आयो त्यसरी जान्छ होला भन्ने ठाने होइन। अनि असाध्यै बिजी भएँ एउटा नेपाल साङ्गीतिक सङ्घको अध्यक्ष भएको नाताले। अनि एक महिनापछि म गएँ डाक्टर रोशनकोमा, उहाँ भक्तपुर क्यान्सर हस्पिटलमा हुनुहुन्छ। उहाँले हेर्ने बित्तिकै क्यान्सर भनेर डायग्नोसिस भयो सेकेन्ड स्टेज भनेर। त्यो दुईवटा टेस्टको रिपोर्ट आउने बित्तिकै क्यान्सर भनेर उहाँले सर्जनकोमा रेफर गरिदिनु भयो होइन। भक्तपुर क्यान्सर हस्पिटलमा गएँ, त्यहाँनिर अपरेसन भयो। 1 लाख जुन हामीलाई त्यो क्यान्सर पेसेन्टहरूलाई दिइरहेको छ त्यो त के पनि होइन। त्यो 1 लाख जुन मैले पाएको थिएँ त्यो 1 लाख त मेरो चौथो केमोमा सकिसक्यो। र 3-3 महिनामा भक्तपुर क्यान्सर 5 वर्षसम्म गर्नुपर्छ भन्नुभएको छ।
हजुर, यहाँलाई अहिले औषधि सेवन गर्नुपर्छ पर्दैन?
5 वर्षसम्म औषधि खाइरहेको छु।
कति महँगो छ यो उपचार?
महँगो छ, असाध्यै महँगो छ। यो आर्थिक स्थिति कमजोर हुने यो बाँच्ने सम्भावना छैन। औषधिको त्यत्तिकै इन्जेक्सन, एउटा इन्जेक्सनको 3500, 4000, 4500 त्यस्तो महँगो छ।
तर यहाँ पनि अहिले अभियानमा लाग्नु भएको छ नि, यहाँमा त्यो बल कसरी आइरहेछ अहिले?
हजुर हो, पक्का पनि हो। मलाई त एउटा म भगवान्को कृपाले मलाई एउटा स्वर राम्रो दिनुभएको छ। त्यो स्वरले गर्दा मेरो हजारौँ लाखौँ लाख श्रोताहरू हुनुहुन्छ मेरो। त्यो श्रोताहरूबाट मैले जुन सहयोग, जुन सद्भावना, जुन शुभकामना, शुभेच्छा, आशीर्वाद र सहयोग, आर्थिक सहयोग संसारबाटै सायद कुनै कलाकारले पनि पाएको छैन। त्यो सहयोग र त्यो सद्भावना, त्यो शुभकामना मैले पाएँ र त्यसैले गर्दाखेरि मेरो आत्मबल पनि बढ्यो। र आज मलाई लाग्दैन, मलाई कसैले हेर्ने मान्छेले पनि भन्दैन मलाई क्यान्सर लागेको छ भने, म आफैलाई पनि त्यो फिल हुँदैन कि। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम अञ्जली लामा हो। फर्स्ट मेरो ब्रेस्टमा सानो गिर्खा जस्तो डल्लो आएको थियो। डक्टरले बायोप्सी फर्स्ट गर्ने, सानो अपरेसन, अनि त्यसको रिजल्ट के आउँछ, अनि बायोप्सीको रिजल्ट चाहिँ हिमाल हस्पिटलमा गरेँ। डायग्नोस गर्छ, बायोप्सी गर्दा यो त रिमुभै गर्नुपर्छ भने म एकछिन चाहिँ सक चाहिँ भएँ होइन, सक भएँ। अनि
थाहा भएपछि यहाँलाई नराम्रो लाग्यो?
फिलिङ भयो। अनि त्यही पनि मम्मी थियो, मम्मी नर्सिङ स्टाफ। त्यहाँबाट अनि फेरि मेडिकल कलेज गएँ। अनि गिरिधर डक्टरले के भन्नुभयो, सबै सानो सानो एजको लागि भएको छ, तपाईँ किन आँटिनु भएको, तपाईँ पहिला जस्तै स्ट्रङ हुनुहुन्छ, सबै गर्न सक्नुहुन्छ, तपाईँ वरी हुनै पर्दैन, यो रिमुभ चाहिँ गर्नुहोस् होइन, बेटर हुन्छ। अनि त्यो रिमुभ गरेपछि डक्टर बरालसँग
एउटामा भएको हो? हजुर।
राइट ब्रेस्टमा, त्यहाँपछि रिमुभ गरेपछि डक्टर बराल कहाँ गएँ। मम्मीको पहिल्यैदेखि परिचय हुनुहुन्थ्यो। अनि हजुर सिनियर
ए, यहाँको मम्मी चाहिँ नर्स हुनुहुन्छ होइन? र पनि यहाँले बेला बेलामा चेकअप गर्नुभएको थिएन?
होइन, अब त्यो फिलिङै भएन।
तपाईँले अपरेसन गरिसक्नुभयो, कति भयो?
हजुर अपरेसन गरेको असार 24 गते।
हजुर, यहाँलाई त्यो क्यान्सर छ भनेर पनि यहाँ धेरै नै दुःख पाउनुभयो, धेरै ठाउँमा धाउनु पर्यो। यहाँलाई कति समय यहाँ लाग्नुभयो त उपचार के हो भनेर त्यसको निदानका लागि?
त्यसको लागि मैले 1 इयर जति नै भयो।
1 इयर चाहिँ तपाईँ यता उता
यताउता उता उता डायग्नोसिस भएन। बोसो भन्यो, मैले पनि ल हो भने जस्तो भयो। डायग्नोसिस यदि राइट टाइममा भएको भए यति पुरै रिमुभ गर्नु नपर्ने हुनसक्छ, डक्टरले त्यसो भन्नुभयो। म पछि
भनेको यहाँ 1 वर्षसम्म यहाँले त्यो धेरै धाउन नपरेको भए पनि।
सफर जसले पहिला टेस्ट गर्नुभएको नि उहाँले रिपोर्ट राम्रो दिनु भएन। रिपोर्ट राम्रो नदिनु भएको कारणले गर्दा म लेट भएँ। लेट हुँदाखेरि मेरो बायोप्सीले मात्रै काम अपरेसन सिद्धिने चिज मैले पुरै रिमुभ गर्नु पर्यो।
हजुर, तपाईँको आमासँग कुरा गरौँ।
मेरो नाम मैया रञ्जित हो।
हजुर,
म जयसिदेवलमा बस्छु।
यहाँको दुईटै छोरीलाई भयो होइन क्यान्सर,
दुइटै छोरीलाई भएको। हाम्रो डाक्टर राजेन्द्र बराल साहबलाई चाहिँ सबै थाहा छ। कान्छी छोरीलाई पहिले 20 वर्ष अगाडि भएको थियो। त्यो 20 वर्ष अगाडि हुँदाखेरि अपरेसन चाहिँ डाक्टर अञ्जनी कुमारबाट गर्नुभएको थियो। पछि यो केमो यताउति सबै हाम्रो डाक्टर राजेन्द्र बराल साहबले गर्नुभएको थियो 20 वर्ष अगाडि पनि। अनि त्यही याद गरेर छोरी जेठीलाई पनि नहोस् भनेर मैले हरेक ठाउँमा देखाएको हो।
क्लिनिकहरूमा नै धाउनु भयो धेरै। पहिला यहाँलाई यो सबै सेवा चाहिँ
त्यो यहाँ आएन, हाम्रो डाक्टर बराल साहबको यहाँ याद आएन। त्यो बेला याद आएको भए धेरै राम्रो हुने सम्भावना हुन्थ्यो होला।
कति खर्च गर्नुभयो यहाँले? सरकारी सेवा लिनुभयो कि भएन? के कारणले भनिदिनुहोस् न, थाहा छैन अहिले पनि।
त्यो थाहा पनि भएन, थाहै भएन।
म नेपाल अर्बुद रोग निवारण संस्था नेपाल क्यान्सर रिलिफ सोसाइटीको म केन्द्रीय महासचिव र यो नेपालको पहिलो क्यान्सर निवारण सम्बन्धी स्थापित 33 वर्ष अगाडिको संस्था हो। यसले प्रिभेन्सनको काम गर्छ। यसले जिल्ला 43 जिल्लामा हाम्रो जिल्ला शाखा छ। जिल्ला शाखा मार्फत हामीले 10,000 भन्दा बढी भोलिन्टियरहरू यसमा परिचालित हुनुहुन्छ र हामीले वास्तव भन्यो भने एवारनेस कार्यक्रम डाक्टर साहबहरू मार्फत र यो स्वयंसेवकहरू मार्फत हामीले एवारनेस जनजागरण कार्यक्रम गर्छौँ। क्यान्सर is no answer, क्यान्सरको उत्तर छैन भन्ने थियो, अब उत्तर दिने यत्रो व्यक्तित्वहरू यहाँको बिचमा हुनुहुन्छ। सबै क्यान्सर रोग समयमा उपचार गरेर निको हुन्छ भन्ने कुरा डाक्टरले भन्दा पत्याउनु थियो, आज बिरामीले भन्दा यहाँले पत्याउनु भयो नि। विद्यालयमा हामीले धेरै पढाउँछौँ तर क्यान्सरको एउटा चाहिँ पाठ्यक्रममा यो व्यवस्था हुनु पर्यो ताकि यो कथाहरू आज जुन तपाईँ मार्फत कथा आएको छ कथाको रूपमै राखिदिनुहोस्। यो पीडाहरू कथाको रूपमा आउँछ र त्यो कथालाई चाहिँ कसरी चाहिँ उपचार हुन्छ भन्ने कुरा कथाको रूपमा पढाइदिनु भएको खण्डमा साँच्चीकै जनमानसमा तपाईँले भन्नुभयो जस्तै हामीले बुझाउन नसकेको कुरा त्यो पाठ्यक्रम मार्फत बुझ्न सकिन्छ। साँच्चीकै हो भने यहाँ चाहिँ अरबौँ अरब बजेट चाहिँ फ्रिज भइरहेछ। स्वास्थ्य मन्त्रालयमा 33 अरब बजेट यस वर्ष फ्रिज भएको रेकर्ड छ। 33 अरब, करोड होइन, अरब अरब रुपियाँ। र हामी नेपाल क्यान्सर रिलिफ सोसाइटी वास्तवमा एवारनेस र प्रतिकारात्मक क्षेत्रमा काम गर्ने संस्था हो। आइपुग्नुहुन्छ।
हजुर, यहाँहरूले जनचेतना जगाइराख्नु भएको छ नि, तर जनचेतना चाहिँ कहाँ गइरहेछ त?
हामीले 10-10 हजारभन्दा बढी यो चाहिँ क्याम्पहरू चाहिँ जिल्ला जिल्ला गाउँ उता भन्नुहोस् के भन्छ मुगुदेखि लिएर ठाउँ ठाउँमा हामी जिल्लामा पुग्छौँ। र अहिले भन्ने हो भने नेपाल सरकारले सञ्चालन अरबौँ रुपियाँ लगाएर सञ्चालन गरेको अस्पतालभन्दा हामी कहाँ बिरामीको चाप बढी छ।
मेरो नाम निर्मला तुलाधर हो है। मलाई पहिला ब्रेस्ट क्यान्सर थाहा भएको छैन, अनि गिर्खा एउटै आएको, त्यही देखाउनु गएको, अनि त्यहाँबाट थाहा भयो। एक हप्तापछि तपाईँको त अब सेकेन्ड स्टेप पुग्यो, अब त्यहाँ अपरेसन गर्नु पऱ्यो भने अपरेसन गऱ्यो। त्योपछि अनि बराक डाक्टर साहबले नै मलाई सबै गर्नुभयो है, रेडियम केमो अहिलेसम्म पनि उहाँले नै मलाई गरिराखेको छ। अहिले सबै ठिक छ।
कति भयो यहाँले अपरेसन गर्नुभएको?
8 वर्ष भयो,
अहिलेसम्म पनि यहाँ नियमित यहाँले औषधि सेवन गर्नुपर्छ पर्दैन?
6-6 महिनामा म फलोअप गर्ने, औषधिहरू केही खानु पर्दैन।
म अनिता आचार्य, म क्यान्सर रोगी नै भनौँ। मलाई 20 महिना भयो मैले अपरेसन गरेको भयो। मलाई चाहिँ ब्रेस्ट क्यान्सर हो। सुरुमा मैले गिर्खा थाहा पाएँ, 15 दिन चाहिँ मैले लापरवाही गरेँ। त्यसपछि म डक्टर कहाँ गएँ, अनि डक्टरले चाहिँ सिधै भन्न सक्नु भएन मलाई। अनि तपाईँलाई चाहिँ मुख बिगार्नुभयो डक्टरले। मुख बिगारेपछि मैले थाहा पाइहालेँ। अनि डक्टर मलाई क्यान्सर त भएन भनेर भन्दा हो तपाईँलाई क्यान्सर भयो भन्नुभयो। त्यति बेला त मेरो संसारै डुब्यो। अब बच्चाहरू सानसानै थिए, हाम्रो त्यही त हो नि, बच्चाहरू हुर्काउनु पाउन्न कि, श्रीमानले दुःख पाउँछ कि, परिवारले दुःख पाउँछ कि। अनि डक्टरले चाहिँ भन्नुभयो होइन इनिसियल स्टेज हो, फर्स्ट स्टेज हो, तपाईँको 100 त म भन्न सक्दिनँ, 99% क्योर हुन्छ भन्नुभयो। त्यसपछि अपरेसन मैले डाक्टर प्रकाश सायमीले नै गर्नुभयो। त्यतिखेर म कसरी सम्हाल्ने, अहिले त्यो परिस्थिति म कल्पना गर्न नि सक्दिनँ, तर अहिले म हाँस्न पाएँ नि, त्यसको लागि डक्टरलाई धन्यवाद दिन्छु। बेलैमा थाहा पाएँ मैले, बाँच्न सकिँदो रहेछ।
हजुर, डाक्टर बराल, अब उहाँहरू जस्तो व्यक्ति अरूले पनि सबै अस्पताल धाउनु पर्दैन, कहाँ आयो भने चाहिँ यो उपचार सम्भव छ भनेर भनिदिनुहोस् न।
सम्बन्धित अस्पताल भक्तपुर क्यान्सर अस्पताल, भरतपुर क्यान्सर अस्पताल, अरू पनि प्राइभेट अस्पताल छन्। मेन हामी जनमानसले क्यान्सर रोगको लक्षण के हो त, त्यो लक्षण बुझ्नु पर्यो। नम्बर 1, हतपत निको नहुने खोकी या घोक्रो स्वर आएमा लङ क्यान्सर या मुखको क्यान्सर हुनसक्छ। 3 हप्तामा तपाईँको खोकी कन्ट्रोल भएन, तपाईँको फाटेको बाँस जस्तो आवाज आयो, मैले निर्मलाजी भन्दा निर्मलाजी जस्तो मोटो आयो, 3 हप्तामा रिजल्ट भएन भने नम्बर 1 सिम्टम। नम्बर 2, कोठीको रङ र आकारमा परिवर्तन भएमा डराउनु पर्यो। कोठी सानो भयो, अब ठुलो भयो, पहिला कालो थियो अब निलो भयो, चेन्ज सेप साइज कलरमा चेन्ज भयो भने 2। 3, शरीरको कुनै पनि भागमा दुख्ने या नदुख्ने गिर्खा आएमा डराउनु पर्यो। ब्रेस्ट लम्पमा ब्रेस्टमा डल्लो आयो भन्दैमा क्यान्सर हुँदैन। 92% राम्रो गिर्खा आउँछ ब्रेस्टमा, 8%लाई मात्रै मोटामोटी क्यान्सर हुन्छ। तर त्यो गिर्खा राम्रो या नराम्रो छुट्याउन त अस्पतालमै जानुपर्छ, घरबाट छुट्टिँदैन। 3। नम्बर 4, अपच अथवा खाना निल्न गाह्रो भएमा, अपच गर्यो, खाना खायो, झुसिलो डकार आयो, सबैले ग्यास्ट्रिक भयो भन्छन्। ग्यास्ट्रिकमा मात्रै त्यस्तो हुँदैन, पेटको आन्द्राको खाना खाने नलीको क्यान्सर भयो भने अपच भएर आउँछ। नम्बर 5, दिशा वा पिसाब गर्ने बानीमा चेन्ज आएमा, आज कन्स्टिपेसन भोलि डायरिया, फेरि कन्स्टिपेसन डायरिया, दिशामा रगत आउने, पिसाबमा रगत आउने, राति पिसाब फेर्न 8-10 चोटि उठ्न पर्ने भयो भने पनि क्यान्सर रोगको लक्षण हो। नम्बर 6, पुरानो घाउ ननिको भएमा, डायबिटिसमा मात्रै घाउ निको हुँदैन भन्ने प्रायः सबैलाई थाहा छ, तर घाउ ननिको भएर अल्सर, अल्सरबाट क्यान्सर भइसकेको हुन्छ। नम्बर 7, कुनै पनि ठाउँबाट दिशा गर्ने ठाउँ होस् या पिसाब गर्ने ठाउँ होस्, मुख गिजा कहीँबाट रक्तस्राव वा पिप आएमा डराउनु पर्यो। ब्लड क्यान्सरमा गिजाबाट रगत आउँछ, नाकबाट आउँछ, आँखाबाट आउँछ। ब्रेस्ट क्यान्सरमा निप्पलबाट पनि डिस्चार्ज रगत आउन सक्छ। सर्भिक्स क्यान्सर अहिले हामीले कुरा गऱ्यौँ, पाठेघरको मुखबाट सेतो पानी आउँछ, रगत आउँछ। गुदद्वारको रेक्टम क्यान्सरबाट दिशा गर्ने ठाउँबाट रगत आउँछ। त्यसैले रगत या पिप आएमा अलर्ट हुनु पर्यो। र नम्बर 8 सबैभन्दा इम्पोर्टेन्ट, बिना कारण वजन घटेमा स्मरण गर्नुहोस्। हरेक क्यान्सर लाग्दाखेरि सुरुमा खान मन लाग्दैन, अल्छी लाग्छ यहाँले भन्नुभएको जस्तै, र वजन बिस्तारै घट्दै जान्छ। त्यो क्यान्सर रोगको प्रारम्भिक लक्षण हो।
अनि यो
त्यो बेलामा फेला पार्न सक्यो भने हुन्छ के?
पाठेघरको मुखको क्यान्सरको सिम्टम चाहिँ के हुन्छ स्पेसली?
सेतो पानी आउनु, रगत आउनु र तल्लो पेट दुख्नु, यो तिनवटा मात्रै हुन्छ पाठेघरको मुखको क्यान्सर।
मेरो नाम दयालक्ष्मी जोशी वैद्य, म क्यान्सर विशेषज्ञ नर्स। म 21 वर्ष भरतपुर क्यान्सर अस्पतालमा स्थापना कालदेखि काम गरेर अहिले म त्यहाँ छोडेको 1.5 वर्ष भयो। अहिले म काठमाडौँ विश्वविद्यालयमा बीएससी र बिएन नर्सलाई क्यान्सरको विषय भयावह भएको कारण आफैले पाठ्यक्रम लेखेर मैले अहिले इलेक्टिभ भनेर 100 घन्टाको थ्योरी र अनि 960 घन्टाको प्र्याक्टिकलको विषय पढाउँछु। डाक्टर राजेन्द्रले एकदमै राम्रोसँग भन्नुभयो, सर्भाइकल क्यान्सरको अर्को मुख्य लक्षण हो सम्पर्क, योनि सम्पर्क राख्दा त्यहाँबाट रगत बगेको खण्डमा त्यो सबभन्दा पोजिटिभ हो। किनभने पाठेघरको मुखको क्यान्सरको विषय प्याप टेस्ट चाहिन्छ भनेर 1997मा नेसनल पेपरमा लेखेर 35 जनाले ट्रेनिङ दिएको पहिलो नर्स म नै हुँ। अनि अर्को छ, महिनावारी रोकिसकेको महिलाको फेरि पनि महिनावारी देखिएको खण्डमा एकदमै त्यो पाठेघरको मुखको क्यान्सर हो।
यहाँले धेरै अनुभव पनि बटुल्नु भएको छ। महिलाहरूले के उपचार अपनायो भने चाहिँ उहाँहरूलाई यो क्यान्सर रोगबाट बचाउन सकिन्छ?
नेपाल सरकारमा एवेरनेस प्रोग्रामलाई जुन जनचेतनालाई चाहिँ एकदमै कम पैसा, अहिले क्यान्सर हस्पिटल भरतपुरमा 20 लाख रुपियाँ हुन्छ, यत्रो 3 करोड जनतालाई 20 लाख रुपियाँले कसरी चलाउने है? एउटा अफ्रिकामा स्टडी भएको थियो, त्यसले के भन्छ भने बच्चा गर्भमा हुँदा आमाले पौष्टिक तत्त्व खान पाएन भने त्यो बच्चाको रोगविरुद्ध लड्ने प्रतिकारात्मक क्षमता कम हुन्छ। क्यान्सर हुने भनेको नै प्रतिकारात्मक क्षमता शरीरमा कम भएपछि त्यो रोग लाग्छ कुनै न कुनै बेलामा। जबसम्म प्रतिकारात्मक क्षमता वृद्धि आफूसँग बलियो छ त्यति बेला केही पनि हुँदैन। जब त्यो कमजोर कुनै कारणवश कमजोर हुन्छ त्यति बेला चाहिँ क्यान्सर अथवा कुनै पनि रोग लाग्न सक्छ। त्यसमा नन कम्युनिकेबल डिजिज क्यान्सर लाग्ने चाहिँ मुख्य एउटा त्यो हो। चुरोटको कारण 82 प्रकारको क्यान्सर हुन्छ। यो गाउँको महिलाहरूलाई सजग गराउनको लागि घर घरमा टोल टोलमा यसको लागि थुप्रो बजेट खर्च गर्नु पर्दैन। नेपाल स्वास्थ्य सेवा विभागले, स्वास्थ्य मन्त्रालयले जुन हाम्रो एमसिएच क्लिनिक भनेर छ, त्यहाँको नर्सेस अनमी या स्टाफ नर्स जो छ उनीहरूलाई केही सामान्य ट्रेनिङ दिएर त्यहाँको स्वास्थ्यकर्मीहरूलाई हरेक त्यो आफ्नो समुदायको घर घरको समस्या थाहा हुन्छ, उहाँ मार्फत गएर गऱ्यो भने यो 5 वर्षमा जुन क्यान्सरको बर्डन छ त्यो चाहिँ घट्छ।
हजुर, डाक्टर छत्र अमात्यजीलाई सोध्न चाहन्छु, सरकारका कतिपय कार्यक्रमहरू प्रभावकारी रूपमा पुग्न पनि सकेका छैनन्, के त्रुटि देख्नुहुन्छ यहाँ?
ल हस्, thank you.
जति पनि अस्पतालमा आउनुभएको महिलाहरू पनि पीडित हुनुहुन्छ, त्योभन्दा बाहिर बसेर पनि पीडित भएका धेरै महिला हुनुहुन्छ जसको तथ्याङ्कै छैन।
पहिला अब पोजिटिभ उसबाटै जाउँ होइन। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागले यो एउटा पुरा युनिट केन्द्र नै छ, नेपाल राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्र भन्ने छ, NHICC भन्छ। त्यसले विभिन्न यो अवेरनेसको लागि, प्रोग्रामको लागि रेडियो मार्फत या अडियो भिजुअल अरूहरूबाट बनाएर केही जमर्को केही कोसिस गरेको छ। धेरै चाहिँ यो के अरे सुरक्षित मातृत्व र यो गर्भपतनको बारेमा गरेको छ, एडोलेसेन्ट होइन, होइन त्यही त होइन, यो पनि छ।
तर यो पनि त सुरक्षित त हो नि त, होइन?
गर्नु त नगर्दै नगरेको पटक्कै होइन, होइन, थाहा पनि नभएको होइन कि गर्नुपर्छ भन्ने पनि छ। कुनै पनि कुरा अब यो त एकदम डरलाग्दो युद्ध स्तरमै जानुपर्ने बेला भइसक्यो कि, किनभने पहिला चाहिँ हामी सरुवा रोगबाट आक्रामित हुन्थ्यौँ, सरुवा रोगको लागि हाम्रो बजेट जान्थ्यो, टिबीको लागि भने अरूको लागि भने खालि सरुवा रोग खोप गर्ने। अब आएर त नसर्ने रोग पनि हाम्रो अब हाराहारीमा आइसक्यो, अझ टप्ने अवस्था आएको छ भने अब त सबैजना मिलेर अब यो त तपाईँहरूले सुरुवात गर्नुभयो होइन, धन्यवाद दिन्छु म कि यसरी नै हो गर्ने कुरा चाहिँ चिन्तन मनन गर्ने हो, छलफल गर्ने हो, समस्याको पहिचान गर्ने हो। र समस्याको पहिचान गर्दाखेरि चाहिँ के आयो भने त एउटा त अज्ञानता आयो, अज्ञान भएको अशिक्षाले पनि भयो र शिक्षितमा पनि अब एउटा चासो नभएकोबाट पनि भयो होइन। 2014मा सन् 2004 चाहिँ एउटा नेसनल प्लान बनाएछ नन कम्युनिकेबल डिजिजको लागि, प्लान अफ एक्सन बनाएछ। त्यहाँ अब एकदम पुरा प्रधानमन्त्रीज्यूको तहबाट नै एउटा समिति, त्यसपछि अरू विभिन्न छ स्ट्राटेजीहरू पनि बनाएछ, त्यो छ, तर त्यसको कार्यान्वयन चाहिँ भएको छैन। त्यस कारण त्यो कार्यान्वयनपट्टि जानु पर्यो। र म ठोस मोटामोटी दुईवटा सुझाव दिन चाहन्छु। एउटा त के गर्नु पर्यो, जरादेखि नै जराको त्यो पहिचान त गर्नै पर्यो, कारणहरू के के छ, तर त्यहाँ पहुँच गर्नलाई त गर्ने प्रभाव पार्ने त केन्द्र तहबाट जुन माथि नीति तह निर्माण गर्ने नि। त्यस कारण जुन यो अहिले जुन बनेको छ नेसनल नन कम्युनिकेबल डिजिजको चाहिँ नेसनल प्लान अफ एक्सन जुन छ, त्यसमा भएको स्ट्राटेजी ऊहरू तिनीहरू कार्यान्वयन गर्ने एक्टिभिटी एक्सन प्लानहरू बनाऊ। र सबभन्दा मुख्य त यत्रो उसको लागि गर्नलाई चाहिँ स्वास्थ्य मन्त्रालयमा एउटा डिभिजनै हुनुपर्छ, नसर्ने रोगहरूको हेर्ने एउटा डिभिजन हुनुपर्छ। त्यो डिभिजन अन्तर्गत एउटा सेक्सन हुनुपर्छ, पर्टिकुलरली हाम्रो महिलाहरूलाई हुने रोग, यो पर्टिकुलरली क्यान्सर रोग हुने उसको लागि त्यो एउटा सेक्सनै भयो भने फोकस भएर त्यहाँबाट अनि तल हुँदै हुँदै गएर परिवार स्वास्थ्य महाशाखासम्म गएर अब के भइरहेछ भने हामी कोसिस गर्दैछौँ, हुँदैछ, मौलिक हकमा छ, त्यही त हो
हजुर, अहिले त संविधानको मौलिक हकमा नै महिलाको प्रजनन स्वास्थ्यको हक हुनेछ महिलालाई भनेको छ, जुन प्रजनन स्वास्थ्यको हकभित्र चाहिँ यो पनि पर्छ, तर यसको पनि उपचार कसरी, उहाँको हक त हुन्छ तर हकै स्थापित गर्न सकेका छैन।
भनेर बल्ल बल्ल आयो। हो हो, त्यसको लागि त्यही त दुईवटा त्यही त कार्यक्रम।
के कार्यक्रम चाहिन्छ त्यसको लागि?
एउटा त हामी आफै पनि सजग हुनु पर्यो होइन, जसलाई त्यो चाहिएको छ, हामी महिलाहरू आफै नै ठाउँ ठाउँबाट हाम्रो चाहिँ यो अधिकार हो, कतिलाई थाहा नै छैन। अस्पताल जाँदाखेरि त पहिला त दया माया कि जाँदाखेरि हकार पकार गरेर पनि ए त्यही त हो नि, हामीलाई त उनीहरूले दिने स्वास्थ्य सेवा दिने हामी लिने भन्ने जुन मनोवृत्ति त्यो होइन, हाम्रो अधिकार हो, स्वस्थ हुने हाम्रो अधिकार हो, स्वास्थ्य सेवा पाउने हाम्रो अधिकार हो भन्ने नै हामीमा हुनु पर्यो एउटा त होइन, सजगता यहाँ आउनु पर्यो।
लिने।
अर्को स्वास्थ्यकर्मीहरूमा यो भावना हुनु पर्यो कि बिरामीको लागि हामी हौँ, बिरामीहरू छन् त्यस कारण हामी स्वास्थ्यकर्मी हौँ भन्ने त्यो भावना हुनु पर्यो।
हजुर, म पछि पनि आउँछु।
हजुर,
डाक्टर सिलुजी, धेरै प्रश्न उठे, सरकारका कार्यक्रमहरू अहिले पनि प्रभावकारी रहेनछन् भन्ने कुरा त यहाँले स्वीकार गरिसक्नुभएको होला। कतिपय महिलाका लागि सरकारसँग विशेष कार्यक्रम पनि देखिएन, समस्या यति ठुलो भए पनि समाधान गर्ने प्रभावकारी कार्यक्रम त छैनन् नि। कसरी उहाँहरू जस्तो व्यक्तिले चाहिँ तपाईँहरू मार्फत चाहिँ सुविधा पाउने?
अब अहिले त बिस्तारै डाक्टरले पनि भन्नुभयो 20,000 थियो, 50,000 भयो, 1 लाख भयो, अब बिस्तारै अब यो पुगेन भनेर भन्यो भने त्यो पनि बढाउलान् बिस्तारै। अन्त अब त्यही आवाजले त होला नि अहिले नपुगेको पनि बढाउँदैछन्। र अब यता पाठेघरको मुखको क्यान्सरको पनि अब बिस्तारै सरकारले प्रोग्राम लाँदैछ र अब 1-2 वर्षमा 75 जिल्लामा हुन्छ र हेल्थ पोस्टसम्म पनि प्राथमिक स्वास्थ्य केन्द्रसम्म लाने भन्ने निर्देशिकामा छ। भ्याक्सिन पनि सायद अब 2टा जिल्लामा अहिले सुरु गरेको छ पाठेघरको मुखको क्यान्सर नहुन भनेर। त्यसपछि त अब यो 2टा जिल्लामा सफल अब मोडालिटी राम्रो हो भने फेरि अब अरू जिल्लामा पनि रोकथामको लागि primary prevention, vaccine, secondary prevention चाहिँ स्क्रिनिङ। त्यसैले सबै महिलाहरूले चाहिँ स्क्रिनिङमा जानु पर्यो, गर्न जानु पर्यो।
तपाईँहरूको त्यो सूचना केन्द्रमा सूचना लिन व्यक्ति त्यहीँ पुग्ने हो कि यहाँहरूको सूचना केन्द्र मार्फत सबै व्यक्तिले सूचना पाउने हो भनिदिनुहोस् न।
होइन, सूचना त अब त्यही अघि डाक्टर साहबले पनि भन्नुभयो, हुन त अलिअलि भइरहेछ, हाम्रो स्वास्थ्य शिक्षा सञ्चार केन्द्र मार्फत हामीहरूको सूचना सञ्चार सबै गर्ने त्यो हो। तर पनि यहाँ स्वास्थ्य कर्मीहरूले पनि जहाँ सर्भिक्स एक्सपोज हुन्छ एकचोटि चाहिँ भिआइए गरिदिनु न त भनेर त्यो पनि गर्नु पर्यो। हामीले अहिले भनी पनि राखेका छौँ, जसलाई जसलाई तालिम दियो तिमीहरूले चाहिँ जस्तो अब कपटी राख्न आयो अथवा केहीमा जहाँ सर्भिक्स पाठेघरको मुख एक्सपोज हुन्छ त्यो ठाउँमा चाहिँ एकचोटि यसो एसिटिक एसिडले हेरेर छ कि छैन भनेर त्यति हेर्दै पनि हुन्छ। त्यहाँ गर्न नसके पनि त्यो मेसिन छैन भने रेफर गर्न सकिन्छ भनेर अहिले हामीले त्यो सिकाइ पनि राखेको छौँ, तालिम मार्फत पनि सिकाइरहेको छौँ।
तपाईँ आफै पनि त प्रजनन रोग विशेषज्ञ हुनुहुन्छ, महिलाहरूमा हुने यो क्यान्सर रोग निवारण गर्न सरकारको छुट्टै नीति चाहिन्छ जस्तो लाग्दैन यहाँलाई?
छुट्टै नीति भन्दाखेरि पनि अघि डाक्टरले भने जस्तै नन कम्युनिकेबल डिजिजको चाहिँ यो अहिले NHSP 3मा पनि अब तेस्रो योजनामा पनि यसलाई बढी प्राथमिकता पनि दिएको छ। अब सायद अब यो 16देखि लागू पनि हुन्छ होला, भिन्दै नीतिहरू पनि ल्याउँछ होला मन्त्रालयले अझै।
हजुर,
म Saraswati Gautam, Institute of Medicine nursing campus महाराजगञ्जको उपप्राध्यापक। सरकारबाट अवेरनेसको प्रोग्राम एकदम एग्रेसिभली आउनु पर्यो। त्यसमा खालि एउटा स्क्रिनिङको कुरा मात्रै होइन, यो जुन क्यान्सर प्रिभेन्सन एन्ड कन्ट्रोल भन्ने कुराहरू छ नि, यसमा तिनवटा लेभलको प्रिभेन्सन हुन्छ, प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सरी प्रिभेन्सन भनेर। प्राइमेरी प्रिभेन्सनमा जस्तो डाइटको कुरा आउला, हाम्रो अहिले इन्भाइरोमेन्टल पोल्युसनको, हामीले खाने पानी, हामीले खाने तरकारी, हरेक कुराहरू पल्युटेड छन्, हरेक कुरामा विषादी छ, हरेक कुरामा जस्तो हामीले मिठाई खान्छौँ भने पनि शुद्ध खान पाएको छैनौँ भने सरकारी नीति यो हरेक ठाउँमा चाहिँ सुधार हुनुपर्ने कन्डिसन छ। प्राइमेरी प्रिभेन्सन भनेको मुख्य कुरा, prevention is better than cure. अहिले पनि अर्ली स्टेजमा आइडेन्टिफाई हुनु पर्यो भन्ने कुरा छ। अर्ली स्टेजभन्दा त प्रिभेन्सनै गर्नको लागि धेरै यो पोलिसीहरू आउनुपर्छ, प्रोग्रामहरू आउनुपर्छ, यो नेसनल लेभलबाट आउनुपर्ने कुरा हो। त्यसपछि अर्को कुरा सेकेन्डरी प्रिभेन्सनको कुराहरू जुन आइरहेछ, जस्तो त्यसमा चाहिँ अब स्क्रिनिङको प्रोग्रामहरू गभर्मेन्टले पनि गरेको छ, त्यति मात्रै गरेर पुगेन। जस्तो हेल्थ इन्सुरेन्सको कुराहरू छ नि, मुख्य कुरा हेल्थ इन्सुरेन्सको कुराहरू आउनु पर्यो। त्यो हेल्थ इन्सुरेन्समा कम्पलसरी म वर्षमा एकचोटि हो कि 5 वर्षमा एकचोटिको प्याप स्मेयर गर्नै पर्यो। सेल्फ ब्रेस्ट एक्जामिनेसन, जस्तो अहिले ब्रेस्ट क्यान्सरको कुराहरू धेरै रोगीहरू बढेको कुराहरू आएछ, सेल्फ ब्रेस्ट एक्जामिनेसनको कुराहरू अवेरनेस हुनु पर्यो। विशेष गरेर गभर्मेन्टको दायित्वभित्र पर्छ र सबैलाई समेटेर यो प्रोग्रामहरू लानुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।
नमस्कार, म Maya Neupane, cancer care Nepal अन्तर्गत नेसनल क्यान्सर हस्पिटलमा कार्यरत छु जावलाखेलमा। यदि आफूलाई गिर्खाहरू शङ्का लाग्यो भने तुरुन्त सम्बन्धित अस्पताल, क्यान्सरसँग रिलेटेड अस्पतालहरूमा जान एकदम जरुरी छ। त्यो भयो भने बिरामीले अनावश्यक फाइनेन्सियली बर्डन पनि पाउँदैन र प्रपर ट्रिटमेन्ट पनि पाउँछ, एउटा कुरा। अर्को कुरा, हामी जस्तै क्यान्सरको क्षेत्रमा काम गर्ने धेरैवटा संस्था छन् नेपालमा। ती संस्थालाई सरकारी निकायबाट पनि कोअर्डिनेसन गरेर सँगै सँगै लग्यो भने चाहिँ यो अवेरनेस एकदम दुर्गमसम्म पनि पुग्न सक्छ। दुर्गमतिर त यतिसम्म कि उनीहरूलाई ल तिम्रो आज पाठेघरको मुख जाँच्ने भनेर कुरा गऱ्यो भने बिरामी देखाउन पनि मान्दैन। त्यो सँगसँगै अब जस्तै नेपाल सरकारले दिने यो 1 लाखको सुविधा चाहिँ विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत यो 8वटा अस्पतालहरूमा छ। सरकारी अस्पताल 5वटा, 2-3वटा हामी पनि क्यान्सर केयर नेपाल पनि विपन्न नागरिकलाई औषधि उपचार सुविधा दिन्छौँ।
तपाईँहरूले छुट्टै कस्तो खालको बिरामीलाई सेवा दिनुहुन्छ? निःशुल्क छ कि केही?
छ, हामीसँग निःशुल्क सुविधा छ। यसको लागि चाहिँ उहाँ अघि एकजना बिरामीले सोध्नु भएको थियो के के गर्नुपर्छ भनेर। एउटा सम्बन्धित उहाँको डायग्नोसिस भएको पेपर, हिस्टोप्याथोलोजीको पेपर, त्यसपछि डक्टरले लेखेको एउटा प्रेसक्रिप्सन, त्यो लगेर उहाँ आफ्नो गाउँ जानुपर्छ। वडा अथवा नगरपालिकाबाट उहाँको विपन्न पहिचान हुने डकुमेन्ट खुलाएको पत्र ल्याउनुपर्छ। त्यो पत्र लिएर जिल्ला जनस्वास्थ्य कार्यालयमा गएर सिडिओको अध्यक्षतामा बैठक बसेर मात्रै उहाँको माइनोटको डिसिजनसहित एउटा सिफारिस पत्र लिएर सम्बन्धित अस्पतालमा गएपछि मात्रै सुविधा पाउँछ।
उहाँ काठमाडौँमा बस्नुहुन्छ, त्यो सबै गर्न त 1 लाख रुपियाँ त उहाँ जान आउनै खर्च हुने रहेछ, उहाँले त्यो सेवा चाहिँ कसरी पाउनुहुन्छ त?
त्यो त गर्नै पर्छ, सेन्ट्रलाइजबाट त गर्न मिल्दैन, त्यो उहाँको आफ्नो गाउँबाट हुनैपर्छ, त्यो
एउटा दुर्गममा बस्नुहुन्छ, ओखलढुङ्गा जानु पर्यो बिरामी मान्छे, सिडिओले निर्णय गर्नुपर्छ, गाविसमा सिफारिस, अहिले गाविसमा कोही छैन, अनि कसले सिफारिस गरिदिन्छ?
त गर्नुपर्छ, त्यो त गर्नै पर्छ। अब सरकारी स्तरबाट लगाएको नीति अब हामी त्यसलाई चेन्ज गर्न सक्दैनौँ।
प्रक्रिया त धेरै झन्झटिलो रहेछ। हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म रमा कँडेल, म रोटरी क्लब अफ बागमतीको प्रेसिडेन्ट इलेक्ट हो। हामी विभिन्न कामहरूमध्ये एउटा क्यान्सरसँग पनि काम गरिरहेछौँ, क्यान्सर रिलिफको लागि काम गरिरहेछौँ। हामीहरूले रोटरी क्लब अफ बागमतीले ट्युमर बोर्ड मिटिङ गर्छौँ एभ्री मन्थ।
विशेषज्ञ डक्टरहरूको उपस्थितिमा कसैको क्रिटिकल केसहरू छ भने 25-30 जना डक्टरहरू मिलेर त्यो एउटा केसमा कन्सन्ट्रेट भएर सल्युसन निकाल्नुहुन्छ। कोही बिरामीहरू त्यस्तो पीडित हुनुहुन्छ, उहाँको डायग्नोसिस भएन भने क्यान्सर हाम्रो चाहिँ ट्युमर बोर्डमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ उहाँले। अनि अर्को कुरा एउटा, म पनि क्यान्सरलाई जितेर आएको मान्छे 10 वर्ष अगाडि, त्यसपछि अहिले पनि म फलोअपमा छु, म हेल्दी छु अहिले।
तपाईँ काम गरिराख्नु भएको छ, तपाईँमा के कन्फिडेन्ट आएको छ भनिदिनुहोस् त।
धन्यवाद। एकदमै एकदम। म अपरेसन गरेको 1.5 महिनापछि मेरो अफिस सम्हालेर बसेको म, त्यसपछि अहिलेसम्म मलाई कुनै पनि प्रब्लम छैन। पहिला 3-3 महिनामा गरेँ, त्यसपछि 6-6 महिनामा, अनि अहिले 1-1 वर्षमा म फलोअपमा छु, म हेल्दी छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
म अन्त्यमा डाक्टर छत्र अमात्यजी, यहाँ के भन्नुहुन्छ, एउटा क्यान्सर रोग चाहिँ अद्भुत रोग हो, यस्तो निको हुँदैन, दीर्घ रोग हो भनेर सोच्ने महिलाहरूका लागि यो त उपचार सम्भव रहेछ, यहाँ काउन्सिलिङ पनि गर्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
पहिला आफूलाई प्राथमिकतामा राख्नुहोस्, आफ्नो स्वास्थ्यको लागि पनि सजग हुनुहोस्। पहिला टिबी भन्ने शब्दले पनि मान्छेहरू मुर्छा पर्थ्यो भने अब त्यस्तो सामान्य भएर निको हुने भएछ। त्यस्तै हामीले चाहिँ क्यान्सर भयो भन्दैमा आत्तिनुपर्ने त्यस्तो केही पनि छैन। आज तपाईँहरूले पनि जसले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, थाहा पाइहाल्नुभयो। यतिकै हाम्रा महिला दिदी बहिनीहरू हुनुहुन्छ जसले चाहिँ त्यो क्यान्सरसँग सङ्घर्ष गरेर जितेर आउनुभएको छ र आफ्नो आफ्नो कार्यक्षेत्रमा पनि संलग्न हुनुहुन्छ भनेपछि ए उहाँहरूले गर्न सक्नुहुन्छ भने म पनि गर्न सक्छु भन्ने त्यो चाहिँ एउटा आफ्नो मनोभावलाई चाहिँ दह्रो बनाएर लानुभयो भने चाहिँ क्यान्सर उपचार हुन्छ। तर के हुन्छ भने त्यो हुन नदिनमा नै पहिला सजग हुनु पर्यो र भइहालेछ भने पनि पहिलो प्रथम चरणमा नै गएर चाहिँ उपचारमा लाग्नु भने यो चाहिँ असाध्य रोग चाहिँ होइन है, अर्बुद रोग भन्ने चाहिँ असाध्य रोग होइन भनेर बुझिदिनु होला।
डाक्टर राजेन्द्र बरालजी, पहिला शङ्का लाग्यो भने मात्रै पनि यो क्यान्सर अस्पतालमा गएर बिरामीले चेक गर्न सक्छै सक्दैन, पहिला 10-12वटा अस्पतालमा गएर खर्च गर्नु अगाडि प्री टेस्ट पनि यहाँहरू गर्नु चाहिँ गर्नुहुन्न?
पक्कै पनि गर्छौँ। हामीले प्रिभेन्सन गर्नै पर्छ। जस्तै कसैलाई खोकी लागिरहेछ भने श्वास प्रश्वास सम्बन्धी सम्बन्ध भएर हामी फोक्सोको जाँच गर्छौँ, एक्सरे गर्छौँ। कसैलाई अब सेतो पानी रगत पानी आइरहेछ भने पाठेघरको जाँच गर्छौँ। कसैलाई गिर्खा गार्किएको समस्या छ भने त्यो हिसाबले हामी त्यसको एफएनएसी बायोप्सी गर्छौँ। अब प्रष्ट भइसक्यो, क्यान्सर एउटा अरू जस्तै सामान्य रोग हो, सुरुमा उपचार गरे यो रोग निको हुन्छ। ज्वलन्त उदाहरण यहाँले पाउनुभयो, number 1। Number 2, prevention level, awareness level बढ्नु पर्यो, त्यसमा म डेप्थमा जान चाहन्न। स्क्रिनिङ हुनु पर्यो, यहाँले भन्नुभयो pap smear, cervical smear, breast self examination, त्यो सबै इम्पोर्टेन्ट छ। सबैभन्दा चौथो इम्पोर्टेन्ट गभर्मेन्ट, सरकारको रोल, त्यहाँ म फोकस गर्न चाहन्छु। क्यान्सर, किडनी, मुटु तिनवटा नसर्ने रोग, तर प्रकोप चाहिँ सर्ने रोगभन्दा धेरै छ, बर्डन चाहिँ नसर्ने रोगमा धेरै छ। अब हामीले क्यान्सरको कुरा गर्दाखेरि चाहिँ गभर्मेन्ट लेभलमा एउटा छुट्टै क्यान्सर सेल हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो। र गभर्मेन्ट एक्लैले केही गर्न सक्दैन। गभर्मेन्टले एनजिओज, एनजिओ सबैलाई समेटेर चाहिँ एउटा नेसनल क्यान्सर कन्ट्रोल पोलिसी ल्यायो भने पक्कै पनि यो रोगको निदान चाहिँ समयमै हुन्छ र इन्सिडेन्स घट्छ। हेर्नुहोस्, एउटा विडम्बना, कसैलाई क्यान्सर लाग्न लागेको छ भने 100% रोक्न सकिँदैन, यो कट्टु सत्य हो, यसलाई हामीले स्वीकार्नै पर्छ। हाम्रो मेन मुद्दा भनेको कसैलाई लागिहाल्यो भने सुरुको अवस्थामा फेला पार्ने हो, कसैलाई लाग्न लागेको छ भने रोक्न सकिँदैन। तर 40% क्यान्सर is preventable, 40% हामीले हाम्रो लाइफस्टाइलमा चेन्ज ल्याएको खण्डमा हामी यो रोगबाट बच्न सक्छौँ।
हजुर, अन्त्यमा सिलुजी, यहाँ अब मन्त्रालयले के परिमार्जन गर्छ त? यतिका समस्या चाहिँ यहाँ सुनिहाल्नुभयो, त्यस्तै परिवार स्वास्थ्य महाशाखाको स्वास्थ्य सेवा विभागको भूमिका के हुन्छ?
अब स्वास्थ्य सेवा विभागको भूमिका भन्दाखेरि पनि परिवार स्वास्थ्य महाशाखाले अब बिस्तारै अहिले डाक्टर साहबले भने जस्तै सबभन्दा पहिले त प्रिभेन्सन केही गर्नु पर्यो, कसरी हुन्छ सबैलाई अब ज्ञान दिलाउने, जनचेतना जगाउने काम हुनु पर्यो। एउटा त राष्ट्रिय स्वास्थ्य शिक्षा सञ्चार केन्द्रसँग मिलेर त्यो हामी पनि गर्छौँ। त्यसपछि सेकेन्ड्री प्रिभेन्सन भने स्क्रिनिङको चाहिँ पुरै अब देशैभरि लानु छ। हामी बिस्तारै बिस्तारै भने अर्को वर्षसम्म चाहिँ हामी 75 जिल्लामा पनि लान्छौँ। पाठेघरको मुखको क्यान्सरको हामी नहुन दिनलाई प्रिभेन्सन र प्राइमरी प्रिभेन्सन, सेकेन्ड्री प्रिभेन्सनसम्म हामी लान्छौँ। परिवार स्वास्थ्य महाशाखाले त्यतिसम्म गर्न सक्छ। र अब अरू जनचेतना अब आइइसी, इन्फर्मेसन एजुकेसन कम्युनिकेसनको कामहरू पनि हामी स्वास्थ्य शिक्षा सञ्चार केन्द्रसँग मिलेर गर्छौँ। त्यो बाहेक अब लाग्ने बित्तिकै पनि अथवा शङ्का लाग्ने बित्तिकै पनि सम्बन्धित अस्पतालमै जानु पर्यो, यताउता भौतारी नै होइन। मलाई यस्तो शङ्का लाग्यो, ल अब डाक्टरले भन्नुभएको थियो 8वटा सिम्टममध्ये म दुब्लाउँदै गएँ, के गर्नु त, एकचोटि जाँचौँ नि त भक्तपुर हस्पिटल गएर भनेर त्यति त गर्न सकिन्छ नि। मेरो चाहिँ अब त्यही हो सल्लाह।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा क्यान्सर पीडित महिला र सरकारी कार्यक्रमका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी डाक्टर छत्र अमात्य, त्यस्तै गरी क्यान्सर विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल र हामीसँग स्वास्थ्य मन्त्रालय परिवार स्वास्थ्य महाशाखाका डाक्टर सिलु अर्याल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा क्यान्सरका अभियन्ताहरू हुनुहुन्छ यहाँ, त्यस्तै गरी क्यान्सर प्रभावित व्यक्तित्वहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.कममा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।